ओम शान्ति। मिठे प्यारे बाबाको आजको मधुर महावाक्य छ। मिति 2082 साल श्रावण 7 गते बुधबार, तदनुसार 23 जुलाई 2025 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, जब समय मिल्छ एकान्तमा बसेर विचार सागर मन्थन गर। जुन पोइन्ट्सहरू सुन्छौ त्यसलाई रिभाइज गर। बाबा हामीलाई मुख्य सारमा भन्नुहुन्छ कि जब समय मिल्छ एकान्तमा बसेर विचार सागर मन्थन गर्नु छ र बाबाबाट जुन ज्ञानको पोइन्टहरू हामीलाई मिल्छ बाबा भन्छ त्यसलाई सुनेर फेरि रिभाइज पनि गर्नु छ। प्रश्न बाबा सोध्नुहुन्छ, तिम्रो यादको यात्रा कहिले पुरा हुन्छ? तिम्रो यादको यात्रा कहिले पुरा हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, जब तिम्रो कुनै पनि कर्मेन्द्रियले धोका दिँदैन, कर्मातीत अवस्था हुन्छ, तब यादको यात्रा पुरा हुनेछ। अहिले तिमीले पुरा पुरुषार्थ गर्नु छ, निराश बन्नु छैन, सर्भिसमा तत्पर रहनु छ। बाबा हामीलाई प्रश्न उत्तरमा भन्नुहुन्छ कि यादको यात्रा बच्चाहरूको कहिले पुरा हुन्छ? उत्तरमा बाबा भन्नुभयो कि जब हामी बच्चाहरूको कुनै पनि कर्मेन्द्रियले धोका दिँदैन, कर्मेन्द्रिय शीतल रहन्छ। बाबा भन्नुहुन्छ कर्मातीत अवस्था जब हुन्छ तब यादको यात्रा पुरा हुनेछ। अहिले हामी बच्चाहरूले त्यसको लागि पुरा पुरा पुरुषार्थ गर्नु छ, यसमा निराश बन्नु छैन, सर्भिसमा पनि तत्पर रहनु छ। ओम शान्ति। मिठा प्यारा बच्चाहरू, बाबा हामीलाई प्यारले सम्बोधन गर्नुहुन्छ। मिठा प्यारा बच्चाहरू, आत्मा अभिमानी भएर बसेका छौ। बच्चाहरूले बुझेका छन्, आधा कल्प हामी देह अभिमानी रह्यौँ, अब देही अभिमानी भएर रहनको लागि मेहनत गर्नुपर्छ। बाबा आएर सम्झाउनुहुन्छ, आफूलाई आत्मा सम्झेर बस्यो भने मात्र बाबाको याद आउनेछ। बाबाको यथार्थ याद आत्मामा आउनको लागि पहिलो कुरो त आफूलाई आत्मा सम्झेर रहनुहोस् यादमा। बाबा भन्नुहुन्छ, नत्र भुल्नेछौ। याद गरेनौ भने यात्रा कसरी गर्न सक्छौ? पाप कसरी काटिन्छन्? घाटा पर्नेछ। यो त घरिघरि याद गर, यो मुख्य कुरा हो। बाँकी त बाबाले अनेक प्रकारका युक्तिहरू बताउनुहुन्छ, गलत के हो सही के हो त्यो पनि सम्झाउनु भएको हो। बाबाले हामीलाई गलत के हो सही के हो त्यो पनि सम्झाउनु भएको छ। बाबा त ज्ञानको सागर हुनुहुन्छ, भक्तिलाई पनि जान्नुहुन्छ, बच्चाहरूलाई भक्तिमा के के गर्नुपर्छ सम्झाउनुहुन्छ। यी यज्ञ तप आदि गर्नु यी सबै भक्ति मार्ग हुन्। हुन त बाबाको महिमा गर्छन्, तर उल्टो। वास्तवमा श्रीकृष्णको महिमा पुरा जान्दैनन्। बाबा भन्नुहुन्छ श्रीकृष्णको महिमा पनि भक्ति मार्गमा पूर्ण रीतिले जानेका छैनन्। हरेक कुरालाई बुझ्नुपर्छ नि। जस्तै श्रीकृष्णलाई वैकुण्ठनाथ भनिन्छ। अच्छा, बाबा सोध्नुहुन्छ श्रीकृष्णलाई त्रिलोकीनाथ भन्न सकिन्छ? गायन पनि छ त्रिलोकीनाथ। अब त्रिलोकीका नाथ अर्थात् तीन लोक, मूलवतन, सूक्ष्मवतन, स्थूलवतन। तिमी बच्चाहरूलाई सम्झाइन्छ तिमी ब्रह्माण्डको पनि मालिक हौ। श्रीकृष्णले यस्तो भन्नुहुन्थ्यो होला, म ब्रह्माण्डको मालिक हुँ? होइन, उहाँ त वैकुण्ठमा हुनुहुन्थ्यो। वैकुण्ठ भनिन्छ स्वर्ग, नयाँ दुनियाँलाई। त्यसैले वास्तवमा त्रिलोकीनाथ कोही पनि छैनन्। बाबाले सही कुरा सम्झाउनुहुन्छ। तीन लोक त छन्, ब्रह्माण्डको पनि मालिक शिव बाबा पनि हुनुहुन्छ, तिमी पनि हौ। बाबा भन्नुहुन्छ सूक्ष्म वतनको त कुरै छैन, स्थूल वतनमा पनि उहाँ मालिक हुनुहुन्न।
न स्वर्गको न नर्कको मालिक हुनुहुन्छ। श्री कृष्ण स्वर्गका मालिक हुनुहुन्छ, नर्कको मालिक रावण हो। यसलाई रावण राज्य, आसुरी राज्य भनिन्छ। मानिसहरूले भन्छन् पनि, तर बुझ्दैनन् यो रावण राज्य हो, राम राज्य चाहिन्छ भनेर भन्छन् पनि, तर बुझ्दैनन् मानिसहरूले। बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूलाई बाबाले बसेर सम्झाउनुहुन्छ। रावणलाई 10 शिर दिन्छन्, 5 विकार स्त्रीका, 5 विकार पुरुषका। अब 5 विकार त सबैका लागि छन्, सबै छन् नै रावण राज्यमा। अहिले तिमी श्रेष्ठचारी बनिरहेका छौ। बाबा आएर श्रेष्ठचारी दुनियाँ बनाउनुहुन्छ। एकान्तमा बस्नाले यस्ता यस्ता विचार सागर मन्थन चल्छ। त्यो पढाइको लागि पनि विद्यार्थी एकान्तमा किताब लिएर पढ्छन्। तिमीलाई किताब त पढ्ने दरकार छैन हो, तिमीले पोइन्टहरू नोट गर्छौ। राम्रो राम्रो पोइन्टहरू, मुख्य नोटहरू हामीले बनाउँछौँ। बाबा भन्नुहुन्छ यसलाई फेरि रिभाइज गर्नुपर्छ। यी बुझ्नका लागि धेरै गुह्य कुराहरू हुन्। बाबाले भन्नुहुन्छ नि, आज तिमीलाई गुह्यभन्दा गुह्य नयाँ नयाँ पोइन्टहरू सम्झाउँछु, हैन। बाबा आएर हामीलाई दिनानुदिन नयाँ नयाँ गुप्तभन्दा गुप्त पोइन्टहरू सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ पारसपुरीका मालिक त लक्ष्मी नारायण हुन्। यस्तो पनि भनिँदैन कि विष्णु हुन्। विष्णुलाई पनि बुझ्दैनन्, यिनी नै लक्ष्मी नारायण हुन्। अहिले तिमीले सर्टमा एम अब्जेक्ट सम्झन्छौ। आफ्नो मुख्य लक्ष्य उद्देश्य नै हाम्रो लक्ष्मी नारायण समान बन्ने हो भनेर हामी बच्चाहरूले सम्झिन्छौँ। बाबा भन्नुहुन्छ ब्रह्मा सरस्वती कुनै आपसमा मेल फिमेल होइनन्, यी त प्रजापिता ब्रह्मा हुन् नि। प्रजापिता ब्रह्मालाई ग्रेट ग्रेट ग्रान्डफादर भन्न सकिन्छ। शिव बाबालाई केवल बाबा नै भनिन्छ, बाँकी सबै ब्रदर्स हुन्। यतिका सबै ब्रह्माका बच्चाहरू छन्, सबैलाई थाहा छ हामी भगवानका बच्चा ब्रदर्स भयौँ। तर त्यो निराकारी दुनियाँमा हो। बाबा भन्नुहुन्छ भाइ भाइ आत्मा, हामी आत्मा बिन्दु स्वरूप त्यो निराकारी दुनियाँमा रहन्छौँ भने बाबा भन्नुहुन्छ सच्चा भाइ भाइको सम्बन्ध हाम्रो त्यो निराकारी दुनियाँमा हो। अहिले तिमी ब्राह्मण बनेका छौ। नयाँ दुनियाँ सत्ययुगलाई भनिन्छ। यसको नाम फेरि पुरुषोत्तम सङ्गम युग राखिएको छ। अहिलेको समय, अहिलेको युग हाम्रो लागि रहेको छ पुरुषोत्तम सङ्गम युग। सत्ययुगमा हुन्छन् नै पुरुषोत्तम। यी धेरै आश्चर्यजनक कुराहरू हुन्। तिमी नयाँ दुनियाँको लागि तयार भइरहेका छौ। यस सङ्गम युगमा नै तिमी पुरुषोत्तम बन्छौ भनिन्छ पनि हामी लक्ष्मी नारायण बन्छौँ। यिनीहरू सबैभन्दा उत्तम पुरुष हुन्। उनीहरूलाई फेरि देवता भनिन्छ। उत्तमभन्दा उत्तम नम्बर 1 लक्ष्मी नारायण हुन्। फेरि नम्बरवार तिमी बच्चाहरू बन्नेछौ। सूर्यवंशी घरानालाई उत्तम भनिन्छ। नम्बर 1 त हुन् नि। बिस्तारै बिस्तारै कला कम हुन्छ। बाबा भन्नुहुन्छ बिस्तारै बिस्तारै नम्बर 1बाट कला कम हुँदै जान्छौँ। अहिले तिमी बच्चाहरूले नयाँ दुनियाँको मुहुर्त गर्छौ। बाबा भन्नुहुन्छ जस्तै नयाँ घर तयार हुन्छ, तर बच्चाहरू खुसी हुन्छन्, मुहुर्त गर्छन्। बाबा भन्नुहुन्छ तिमी बच्चाहरू पनि नयाँ दुनियाँलाई देखेर खुसी हुन्छौ, मुहुर्त गर्छौ। लेखिएको पनि छ, सुनका फूलको वर्षा हुन्छ। तिमी बच्चाहरूलाई कति खुसीको पारो चढ्नुपर्छ। तिमीलाई सुख र शान्ति दुवै मिल्छ। अरू कोही छैनन् जसलाई यति सुख र शान्ति मिलोस्। अर्को धर्म आउँछ तब द्वैत हुन्छ।
एक धर्म एक राज्य थियो। तब बाबा भन्नुहुन्छ अद्वैत राज्य भएकोले गर्दा सुख शान्ति थियो भने फेरि अर्को धर्म आउँछ तब द्वैत हुन्छ। तिमी बच्चाहरूलाई अपार खुसी छ, हामीले पुरुषार्थ गरेर उच्च पद प्राप्त गरौँ। यस्तो होइन कि जुन तकदिरमा होला त्यो मिल्नेछ, पास हुनुपर्ने होला त भइहालिन्छ। होइन, हरेक कुरामा पुरुषार्थ अवश्य गर्नु छ। पुरुषार्थ पुगेन भने भनिदिन्छन् जे भाग्यमा होला, फेरि पुरुषार्थ गर्नै बन्द हुन्छ। बाबा भन्नुहुन्छ तिमी माताहरूलाई कति उच्च बनाउँछौ। फिमेलको मान सबै ठाउँमा छ। अहिले फिमेलको नारीको मान बाबा भन्नुहुन्छ सबै ठाउँमा छ। बेलायतमा पनि मान छ। यहाँ छोरी जन्मिन्छन् भने उल्टो खाट गरिदिन्छन्। दुनियाँ बिल्कुलै फोहोरी छ। बाबा भन्नुहुन्छ यस समय तिमी बच्चाहरूलाई थाहा छ भारतखण्ड के थियो अब के छ। मानिसहरूले भुलेका छन्, केवल शान्ति शान्ति मागिरहन्छन्, विश्वमा शान्ति चाहन्छन्। तिमीले यो लक्ष्मी नारायणको चित्र देखाऊ, उनीहरूको राज्य थियो तब पवित्रता सुख शान्ति पनि थियो। तपाईलाई यस्तो राज्य चाहिन्छ नि। मूल वतनमा त विश्वको शान्ति भनिँदैन। बाबा भन्नुहुन्छ विश्वमा शान्ति त यहाँ हुन्छ नि। देवताहरूको राज्य सारा विश्वमा थियो। मूल वतन त आत्माहरूको दुनियाँ हो। मानिसहरूलाई त यो पनि थाहा छैन कि आत्माहरूको दुनियाँ हुन्छ। बाबा भन्नुहुन्छ म तिमीलाई कति उच्च पुरुषोत्तम बनाउँछु, यो सम्झाउने कुरा हो। यस्तो होइन कराएर भगवान आउनुभएको छ भन्यो भने कसैले मान्ने छैन। बाबा भन्नुहुन्छ उल्टै गाली खानेछौ र खुवाउनेछौ, डिसर्भिस हुनेछ यसरी त बाबा भन्नुहुन्छ। भन्छन् बीके अर्थात् ब्रह्मकुमार कुमारीले आफ्नो बाबालाई भगवान भन्छन्। यसरी सर्भिस हुँदैन। बाबाले युक्ति बताइरहनुहुन्छ। कोठामा 8-10 चित्र भित्तामा राम्रोसँग लगाइदेऊ र बाहिर लेखिदेऊ, बेहदका बाबाबाट बेहदको सुखको वर्षा लिनु छ अथवा मनुष्यबाट देवता बन्नु छ भने आउनुहोस्, हामी तपाईलाई सम्झाउँछौँ। यसो गर्दा धेरै आउन थाल्छन्, आफै आइरहन्छन्। विश्वमा शान्ति त थियो नि, अहिले यति धेरै धर्म छन्, तमोप्रधान दुनियाँमा शान्ति कसरी हुन सक्छ? विश्वमा शान्ति त भगवानले नै गर्न सक्नुहुन्छ। बाबाले नै आएर विश्वमा शान्ति स्थापना गर्न सक्नुहुन्छ। शिव बाबा आउनुहुन्छ, अवश्य केही सौगात ल्याउनुहुन्छ होला। एकै बाबा हुनुहुन्छ जो यति टाढाबाट आउनुहुन्छ र उहाँ एकै पटक आउनुहुन्छ। यति बडा बाबा 5000 वर्षपछि आउनुहुन्छ। यात्राबाट फर्किँदा बच्चाहरूको लागि सौगात लिएर आउँछन् नि। बाबा भन्नुहुन्छ स्त्रीको पति पनि बच्चाहरूको पिता त बन्छन् नि। फेरि हजुरबुवा, जिजुबुवा, खनाती हजुरबुवा भन्छन्। बाबा भन्नुहुन्छ यिनलाई तिमीले बाबा भन्छौ, फेरि ग्रान्डफादर पनि हुनुहुन्छ, ग्रेट ग्रान्डफादर पनि हुनुहुन्छ। बिरादरीहरू छन् नि। एडम आदिदेव नाम छ तर मानिसहरूले बुझ्दैनन्। बाबा भन्नुहुन्छ ब्रह्मा बाबाको नाम अनेक धर्ममा आदिदेव, एडम भनेर पनि राखिएका छन्। तर बाबा भन्नुहुन्छ मानिसहरूले यो कुरा बुझ्दैनन्। तिमी बच्चाहरूलाई बाबाले बसेर सम्झाउनुहुन्छ। बाबाद्वारा सृष्टिको हिस्ट्री जियोग्राफीलाई जानेर तिमी चक्रवर्ती राजा बनिरहेका छौ। बाबाले कति प्यार र रुचि साथ पढाउनुहुन्छ, त्यसैले यति पढ्नुपर्छ नि। दिनानुदिन आएर बाबाले हामीलाई यति प्यारले अति रुचि साथ हामीलाई पढाउनुहुन्छ, उमङ्ग दिलाउनुहुन्छ भने बाबा भन्नुहुन्छ यसरी नै पढ्नुपर्छ नि। बिहानको टाइम त सबै फ्री हुन्छन्, बिहानको क्लास हुन्छ, आधा पौने घन्टा मुरली सुनेर फेरि जाऊ। याद त जहाँ रहे पनि गर्न सक्छौ, आइतबारको दिन त छुट्टी छ, बिहान 2-3 घन्टा बसिदेऊ। बाबा भन्नुहुन्छ दिनको कमाइलाई मेकअप गर, पुरा झोली भर। सेन्टर आउँदाखेरि बाबा भन्नुहुन्छ कि यदि छुट्टीको दिन छ भने बिहान 2-3 घन्टा योगमा बसेर जाऊ, दिनभरिको कमाइलाई यसरी मेकअप गर। बाबा भन्नुहुन्छ पुरा झोली भर, टाइम त मिल्छ नि। मायाको तुफान आउनाले याद गर्न सक्दैनन्। बाबाले बिल्कुल सहज सम्झाउनुहुन्छ। भक्ति मार्गमा कति सत्सङ्गमा जान्छन्, श्रीकृष्णको मन्दिरमा, फेरि श्रीनाथको मन्दिरमा, फेरि अरू कसैको मन्दिरमा जान्छन्। यात्रामा पनि कति व्यभिचारी बन्छन्, यति तकलिफ पनि लिन्छन्, फाइदा केही छैन। बाबा भन्नुहुन्छ ड्रामामा यो पनि निश्चित छ, फेरि पनि हुनेछ। भक्ति मार्गमा जुन अनेक तकलिफहरू, अनेक मेहनतको कुरा रहेको छ भने बाबा भन्छ यो सबै ड्रामामा निश्चित छ, फेरि पनि हुनेछ। तिम्रो आत्मामा पाठ भरिएको छ। सत्ययुग त्रेतामा जुन पाठ कल्प पहिला बजायो त्यही बजाउनेछौ। मोटो बुद्धिले यो पनि बुझ्दैनन्। जो महीन बुद्धि छन् उनीहरूले नै राम्रोसँग बुझेर सम्झाउन सक्छन्। उनीहरूलाई भित्र भाषण आउँछ। यो अनादि नाटक बनेको छ। दुनियाँमा कसैले बुझ्दैनन् यो बेहदको नाटक हो। यसलाई बुझ्नमा टाइम लाग्छ। बाबा भन्छ यसलाई बुझ्नमा पनि टाइम लाग्छ। हरेक कुरा डिटेलमा सम्झाएर फेरि भनिन्छ। मुख्य हो यादको यात्रा। सेकेन्डमा जीवन मुक्ति पनि गायन गरिएको छ। फेरि यो पनि गायन छ, ज्ञानको सागर हुनुहुन्छ, सारा सागरलाई मसी बनाऊ, जङ्गललाई कलम बनाऊ, धरतीलाई कागज बनाऊ, तैपनि अन्त आउन सकिँदैन। बाबा भन्नुहुन्छ भगवानको महिमा गायन गरेर भगवानको ज्ञान यति अथाह छ कि सारा सागरलाई, संसारको सारा सागरलाई मसी बनाए तापनि, जङ्गललाई कलम बनाए तापनि र धरतीलाई कागजको रूपमा प्रयोग गरे तापनि भगवानको महिमा, भगवानको ज्ञानलाई वर्णन गर्न सकिँदैन। बाबा भन्नुहुन्छ सुरुदेखि तिमीले कति लेख्दै आएका छौ, धेरै कागज हुन्छन्, तिमीले कुनै धक्का खानु छैन। मुख्य हो नै अल्फा। बाबालाई याद गर्नु छ। यहाँ पनि तिमी आउँछौ शिव बाबाको पासमा। शिव बाबा यिनमा प्रवेश गरेर तिमीलाई कति प्यारले पढाउनुहुन्छ, कुनै पनि बढाइ छैन। बाबा भन्नुहुन्छ म पुरानो शरीरमा आउँछु, कति साधारण रीतिले शिव बाबा आएर पढाउनुहुन्छ, कुनै अहङ्कार छैन। बाबा भन्नुहुन्छ तिमीले मलाई भन्छौ नि बाबा, पतित दुनियाँ पतित शरीरमा आउनुहोस्, आएर हामीलाई शिक्षा दिनुहोस्। सत्ययुगमा बोलाउँदैनौ, आएर हिरा जवाहरतको महलमा बस्नुहोस्, भोजन आदि लिनुहोस्। बाबा भन्नुहुन्छ शिव बाबाले भोजन लिनुहुन्न, पहिला बोलाउँथे आएर भोजन खानुहोस्। 36 प्रकारको भोजन खुवाउँथे, यो फेरि पनि हुनेछ, यसलाई पनि चरित्र नै भनौँ। बाबा भन्नुहुन्छ श्रीकृष्णका चरित्र के हुन्? उहाँ त सत्ययुगका प्रिन्स हुनुहुन्छ, उहाँलाई पतित पावन भनिँदैन। सत्ययुगमा यी लक्ष्मी नारायण विश्वका मालिक कसरी बने यो पनि अहिले तिमीलाई थाहा छ। सत्ययुगमा कसरी देवी देवता आदि अर्थात् मुख्य लक्ष्मी नारायण विश्वका मालिक बने यो अहिले बाबाले हामीलाई थाहा दिलाउनु भएको छ। मानिसहरू त बिल्कुल घोर अन्धकारमा छन्, अहिले तिमी सम्पूर्ण प्रकाशमा छौ। बाबा आएर रातलाई दिन बनाइदिनुहुन्छ। आधा कल्प तिमीले राज्य गर्छौ भने कति खुसी हुनुपर्छ। बाबा भन्नुहुन्छ तिम्रो यादको यात्रा पुरा तब हुन्छ जब तिम्रो कुनै पनि कर्मेन्द्रियले धोका दिँदैन। कर्मातीत अवस्था भयो भने यादको यात्रा पुरा हुनेछ। अहिले पुरा भएको छैन, अहिले तिमीले पुरा पुरुषार्थ गर्नु छ, निराश बन्नु छैन। सर्भिस अनि सर्भिस। बाबा भन्नुहुन्छ यसरी सेवा सेवामा बिजी रहनु छ, व्यस्त रहनु छ। बाबा पनि आएर बुढो तनबाट सर्भिस गरिरहनु भएको छ नि। बाबा करण करावनहार हुनुहुन्छ। बच्चाहरूको लागि कति फिक्र रहन्छ, यो बनाउनु छ, भवन बनाउनु छ। जस्तै लौकिक पितालाई हदको ख्याल रहन्छ, त्यस्तै पारलौकिक बाबालाई बेहदको ख्याल रहन्छ। तिमी बच्चाहरूले नै सर्भिस गर्नु छ। दिन प्रतिदिन धेरै सहज हुँदै जान्छ। जति विनाशको नजिक आउँदै जान्छौ त्यति ताकत आउँदै जानेछ। गायन पनि छ, भीष्म पितामह आदिलाई पछाडि तीर लाग्यो। बाबा भन्नुहुन्छ पछि पछि भीष्म पितामह आदि समान सन्यासीहरू पनि आउनेछन् ज्ञानमा, उनीहरूलाई पनि ज्ञानको तीर लाग्नेछ। अहिले तीर लाग्यो भने धेरै हङ्गामा हुन्छ, यति भिड हुन्छ कि कुरै नगर। भनिन्छ नि टाउको कन्याउने फुर्सद छैन, यतिसम्म पनि फुर्सद हुँदैन। बाबा भन्नुहुन्छ यस्तो कोही छैन, तर भिड भयो भने फेरि यस्तो भनिन्छ। जब यिनलाई तीर लाग्नेछ तब फेरि तिम्रो प्रभाव निस्किनेछ। सबै बच्चाहरूलाई बाबाको परिचय त मिल्नु नै छ। तिमीले 3 पाउँ पृथ्वीमा पनि यो अविनाशी हस्पिटल र गडली युनिभर्सिटी खोल्न सक्छौ। पैसा छैन भने पनि हर्जा छैन, चित्र तिमीलाई मिल्नेछ। सर्भिसमा मान अपमान, दुःख सुख, चिसो गर्मी सबै सहन गर्नु छ। कसैलाई हिरा समान बनाउनु कम कुरा हो र? बाबा भन्नुहुन्छ बाबा कहिल्यै थाक्नुहुन्छ र? तिमी किन थाक्छौ? अच्छा, मीठे मीठे सिकेले बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ बिहानको समय आधा पौने घण्टा धेरै प्यार वा रुचि साथ पढाइ पढ्नु छ। बाबाको यादमा रहनु छ, यादको यस्तो पुरुषार्थ गर्नु छ जसबाट सबै कर्मेन्द्रिय वशमा हुन्। बाबा भन्नुहुन्छ धारणा 1मा कि बिहानको समय आधा पौने घण्टा हामीले धेरै प्यार वा रुचि साथ पढाइ पढ्नु छ, बाबाको यादमा हामी रहनु छ, यादको यस्तो पुरुषार्थ हामीले गर्नु छ जसबाट सबै कर्मेन्द्रिय वशमा होस्। धारणा 2मा सर्भिसमा दुःख सुख मान अपमान गर्मी चिसो सबै कुरा सहन गर्नु छ, कहिल्यै पनि सर्भिसमा थाक्नु छैन। 3 पाउँ पृथ्वीमा पनि हस्पिटल कम युनिभर्सिटी खोलेर हिरा समान बनाउने सेवा गर्नु छ। वरदान बाबा हामीलाई आज दिनुहुन्छ, सच्चा आत्मिक स्नेहको अनुभूति गराउने मास्टर स्नेहका सागर भव। सच्चा आत्मिक स्नेहको अनुभूति गराउने मास्टर स्नेहको सागर भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, जसरी सागरको किनारमा जाँदा शीतलताको अनुभव हुन्छ, त्यसरी नै तिमी बच्चाहरू मास्टर स्नेहको सागर बन्यौ भने जो पनि आत्मा तिम्रो सामुन्ने आउँछ, उसले अनुभव गरोस्। स्नेहका मास्टर सागरका लहरहरूले स्नेहको अनुभूति गराइरहेका छन्, किनकि आजको दुनियाँ सच्चा आत्मिक स्नेहको भोको छ। स्वार्थी स्नेह देख्दा देख्दा त्यो स्नेहबाट दिल उपराम भएको छ। त्यसैले आत्मिक स्नेहका केही क्षणको अनुभूतिलाई पनि जीवनको सहारा सम्झनेछन्। बाबा यसरी हामीलाई बाबा विशेष वरदान आज दिनुभयो कि सच्चा आत्मिक स्नेहको अनुभूति गराउने मास्टर स्नेहको सागर बन्नु छ। जसरी सागरको किनारमा जाँदा शीतलताको अनुभव स्वतः नै हुन्छ भने त्यसै गरी हामी बच्चाहरू पनि मास्टर स्नेहको सागर बनेर यदि त्यो स्थितिमा स्थित रहन्छौँ भने जो पनि आत्मा हाम्रो सामुन्नेमा आउँछन् उनीहरूले यो अनुभव गर्नेछन् कि स्नेहको मास्टर सागरको लहरहरूले स्नेहको अनुभूति, गहिरो अनुभूति गराइरहेको छ भनेर बाबा भन्नुहुन्छ। किनकि आजको दुनियाँमा सच्चा स्नेहको भोको सबै आत्माहरू छन्। स्वार्थमय स्नेहदेखि सबैलाई वैराग्य आइसकेको छ, सबै त्यसबाट उपराम हुन चाहन्छन् भने जब हामीले सच्चा आत्मिक स्थितिमा रहेर आत्मिक स्नेह उनीहरूलाई प्रदान गर्छौँ भने बाबा भन्नुहुन्छ उनीहरूलाई थोरै समयको अनुभूतिले पनि आफ्नो सारा जीवनको सहाराको अनुभूति हुनेछ। स्लोगनमा बाबा भन्नुहुन्छ, ज्ञान धनले भरपूर रह्यो भने स्थूल धनको प्राप्ति स्वतः भइरहनेछ। अव्यक्त इशारा, जसरी सत्ययुगी सृष्टिको लागि भनिन्छ एक राज्य एक धर्म छ, त्यसै गरी अब स्वराज्यमा पनि एक राज्य अर्थात् स्वको इशारामा सर्व चल्नेवाला हुन्। मनले आफ्नो मनमतमा नचलाओस्, बुद्धिले आफ्नो निर्णय शक्तिले हलचल नगराओस्, संस्कार आत्मालाई नचलाउनेवाला होस्, तब भनिन्छ एक धर्म एक राज्य। त्यसैले यस्तो कन्ट्रोलिङ पावर धारण गर, यही बेहद सेवाको साधन हो। यसरी बाबा आज हामीलाई यो अव्यक्त इशारा दिँदै हुनुहुन्छ कि हाम्रो मन, बुद्धि, संस्कारलाई हामीले आफ्नो कन्ट्रोलमा जब राख्न सक्छौँ, यसको लागि कन्ट्रोलिङ पावर जब धारण गर्छौँ भने नै हामीबाट बेहदको सेवा हुनेछ। ओम शान्ति।